एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच भयो भद्र सहमति। भक्तपुर प्रशासनले दर्ता गर्यो केपी शर्मा ओली विरुद्धको उजुरी। स्थानीय तहको चुनाव गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन। कानुनमा तोकिएको समयसीमाभित्रै सबै निर्वाचन सम्पन्न गर्न जरुरी छ, राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच आधा घण्टा टेलिफोन वार्ता। गठबन्धन तोड्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव, सत्ता गठबन्धन तोडिँदै। एमसीसी सांसदमा टेबल हुनै नदिन सक्रिय बन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावबारे छलफल गर्न एमाले बोलायो सचिवालयको बैठक। एमसीसी पारित गराउन केपी शर्मा ओलीका तीनवटा शर्त। एमसीसीले सत्ता गठबन्धनमा भूकम्प। प्रधानमन्त्री शेरबहादुर देउवाको फाइदा उठाउँदै प्रचण्ड र माधव कुमार नेपाल। एमसीसी पारित गराउने कसरत। केपी शर्मा ओलीसँग हात मिलाउँदै प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली राजनीतिमा तरङ्ग। एमसीसी पारित गर्ने विषयमा गठबन्धनका सबै दल पोजिटिभ छन्, नेता रामचन्द्र पौडेल। देउवासँगको भेटमा प्रचण्डले भने संशोधन नगरी एमसीसी पारित गर्न सकिन्न, माधव कुमार नेपालको पनि समर्थन। एमसीसी राष्ट्रघात नै हो, कुनै पनि हालतमा अनुमोदन नगरियोस्, नेता भीम रावल। नेता भीम रावलले लगाए डाक्टर बाबुराम भट्टराईलाई गम्भीर आरोप, भने डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गरेको खुलासा। एमसीसी पारित गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका तीनवटा शर्त अगाडि। एमसीसी सम्झौता संसदमा पेश नगर्न किसान महासंघको समेत चेतावनी। स्थानीय तहको निर्वाचन वैशाखभित्रै हुनुपर्छ, नेकपा एमाले। संसदमा पेश भएपछि मात्र एमसीसी बारे एमाले बोल्ने गर्यो यति ठुलो घोषणा। एमसीसी पारित गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र ओलीबीच भद्र सहमति। प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच आधा घण्टा टेलिफोन वार्ता। गठबन्धन तोड्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव आएसँगै गठबन्धनमा मचियो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकवृन्द, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरुले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकवृन्द, तपाईहरुले हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक, यदि रेगुलर हेर्नुहुन्छ भने पनि रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच टेलिफोन वार्ता भएपछि यति बेला राजनीतिक वृत्त तातिरहेको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको जानकारी अनुसार दुई नेताबीच हिजो आइतबार फोनमा करिब आधा घण्टा कुराकानी भएको थियो। उक्त कुराकानीमा प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी शर्मा ओलीले गठबन्धन तोड्न प्रस्ताव गरेका थिए। एक कार्यक्रममा बोल्दै नेता पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मा ओली टेलिफोन वार्ताबारे खुलासा गरेका हुन्। पछिल्लो समय एमसीसी सदनबाट पारित गर्ने विषयमा पाँच दलीय गठबन्धनमा खटपट सुरु भएको बेला प्रधानमन्त्री शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच गम्भीर राजनीतिक वार्ता भएको छ। केपी शर्मा ओलीले गठबन्धन तोड्न र एकल सरकार चलाउन सहयोग गर्ने पनि प्रस्ताव गरेको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गत पुस 24 गते बालकोट पुगेर केपी शर्मा ओलीसँग लामो कुराकानी गरेका थिए। प्रधानमन्त्री देउवा जसरी पनि एमसीसी सदनबाट अनुमोदन गराउन चाहन्छन्, उनले गठबन्धनका नेताहरूसँग पनि यो कुरा सेयर गरिसकेका छन्। उनले एमसीसी पास गराउन सहयोग नगरे गठबन्धन तोड्ने चेतावनी समेत दिएको बुझिएको छ। यही विषयलाई लिएर अहिले गठबन्धनका शीर्ष नेताहरूको दौडधुप समेत चलिरहेको अवस्था छ। दर्शकवृन्द, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पारित गराउनको लागि तीनवटा शर्त अगाडि सारेको बुझिएको छ। दर्शकवृन्द, लामो समयदेखि जारी विवादित अमेरिकी परियोजना एमसीसी को बारेमा फेरि एकपटक बहस सतहमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी परियोजना छिटोभन्दा छिटो सांसदबाट पारित गराउने तर्कसहित अगाडि बढेपछि यो बहस सतहमा आएको हो। सत्ता गठबन्धनमा रहेका अन्य दलले यथास्थितिमा एमसीसी परियोजना पारित गराउन नहुने तर्क अघि सारेपछि तीव्र मतभेद सुरु भएको छ। विशेष गरी काङ्ग्रेस एमसीसी संसदमा पेश गर्ने पक्षमा पुगेको छ। एकीकृत समाजवादीले पनि यथास्थितिमा पारित गर्न नहुने बताइरहेको छ। माओवादी केन्द्रले पनि एमसीसी परियोजना यथास्थितिमा पारित गर्न नहुने बताएको छ। यद्यपि दलहरूबीच यसबारे औपचारिक धारणा भने अझै नआइसकेको अवस्था रहेको छ। एमसीसी परियोजना सांसदबाटै पारित गराउन पर्ने चर्को दबावमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवामाथि प्रतिपक्षी दल नेकपा एमाले सशर्त सहयोग गर्ने भएको छ। दोस्रो पटक संसद विघटन गरेका निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवासँग गत 24 पुसमा भेट गरेका थिए। लगातार संसद अवरुद्ध भएपछि संसद खुलाउन आग्रह गर्दै बालकोट पुगेका देउवासँग उल्टै केही शर्त अगाडि सारेर पठाएको समेत बुझिएको छ। एमसीसी पास गर्नको लागि सभामुखलाई हटाउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माग गरेका छन्। त्यसै दोस्रो रहेको छ गठबन्धन तोड्ने र तेस्रो रहेको छ स्थानीय निर्वाचन समयमै गरे एमसीसी पास गराउन आफूले सहयोग गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि दर्शकबिन यति बेला हैलाखुइला मचिएको छ। यसैबीच चुनावबारे छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले सचिवालयको बैठक बोलाएका छन्। दर्शकबिन यसैबीच एमसीसी सांसदमा टेबल हुनै नदिन पुष्पकमल दाहाल प्रचण्ड यति बेला सक्रिय छन् भने सत्तारूढ दल गठबन्धन तोडिँदैछ। देउवा र केपी शर्मा ओलीबीच आधा घण्टा टेलिफोन वार्ता भएको छ भने गठबन्धन तोड्न केपी शर्मा ओलीले प्रस्ताव राखेका छन्। कानुनमा तोकिएको समयभित्रै सबै निर्वाचन सम्पन्न गर्नु जरुरी रहेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति दिएकी छिन्। यसैबीच स्थानीय तहको चुनाव गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरिएको छ। एमसीसी पारित गर्न देउवा र केपी शर्मा ओलीबीच भित्रभित्रै भद्र सहमति भएको समेत बुझिएको छ। भक्तपुर प्रशासनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको उजुरी दर्ता गरेको छ। दर्शकबिन अन्ततः एमसीसी पारित गराउने कसरत चलिरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हात मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवाले अगाडि सरिसकेका छन्। पछिल्लो समय चर्चामा रहेको एमसीसीले राजनीतिक वृत्तमा नयाँ मोड लिने निश्चित प्राय भएको छ। अमेरिकी सहयोग नियोग एमसीसी बारे सत्ता गठबन्धनभित्र सहमति नभए नयाँ घटनाक्रम विकास हुने भएको हो। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गरी छाड्ने पक्षमा उभिएका छन्। उनले सकभर यही गठबन्धनमा सहमति निकालेर एमसीसी पारित गर्ने नभए नेकपा एमालेसँग मिलेर जाने रणनीति बनाइसकेका हुन्। देउवाले गठबन्धनमा रहेका दलहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई एमसीसीका पक्षमा आउन भनिसकेका छन्। एमसीसीका पक्षमा नयाँ विकल्पमा जाने स्पष्ट सन्देश उनले दिइसकेका हुन्। आज बिहान मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटारमा प्रचण्डसँग यसबारे छलफल समेत गरेका छन्। स्रोतका अनुसार छलफलका क्रममा प्रचण्डले गठबन्धन जोगाउनु पर्ने भन्दै एमसीसीका केही बुँदा संशोधन गरेर जान आफू तयार रहेको बताएका थिए। प्रचण्ड एमसीसीको विपक्षमा छैनन्, तर केही बुँदा संशोधन गरेर जानुपर्नेमा जोड दिइरहेका छन्। दर्शकबिन प्रचण्ड र माधव कुमार नेपालको समेत विकल्पमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली खडा भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाल एमसीसीमा सहमत नभए विकल्प तयार गरिसकेका छन्। उनले आफ्ना विश्वासपात्र समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई आइतबार बालकोट पठाएका थिए। कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एमसीसी बारे छलफल गरेका छन्। देउवाले संसदबाट एमसीसी पारित गराउन ओलीसँग गठबन्धन गर्न सक्ने संकेत समेत गरिसकेका छन्। सकभर प्रचण्ड र माधव कुमार नेपालसँग मिलेर जाने पक्षमा देउवा रहेको बुझिएको छ। त्यस्तो सम्भावना टरेमा देउवाले केपी शर्मा ओलीसँग हात मिलाएर मिलेर जाने समेत तयारी भइसकेको बताइएको छ। दर्शकवृन्द, सङ्कटमा यता सभामुखको पद समेत परेको बुझिएको छ। एमसीसी निर्णयार्थ प्रतिनिधि सभामा प्रस्तुत गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अडानले लिएका छन्, तर माओवादी भने एमसीसी पारित गर्ने पक्षमा नदेखिए सभामुखले टेबुल नगर्ने सम्भावना पनि देखिएको छ। त्यति बेला सभामुखलाई हटाउन महाभियोगको प्रस्ताव सहित तयारी भएको समेत बुझिएको बताइएको छ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सभामुख सापकोटालाई हटाउन चाहन्छन्। एमालेका नेताहरूले सापकोटाको बहिर्गमनको माग सार्वजनिक रूपमा गरिसकेका छन्। एमाले सभामुखलाई हटाएमा एमसीसी पारित गर्न तयार देखिएको छ। यसले सभामुख सापकोटा माथि पनि चुनौती सब बढेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने डाक्टर बाबुराम भट्टराईले गोप्य रूपमा एमसीसी सम्झौता गरेको भीम रावलले खुलासा गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका तथा पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले समयमै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएका हुन्। उनले स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि 5 वर्ष पुगेपछि निर्वाचन गर्ने भनेकोले सोही अनुसार निर्वाचन गर्नुपर्नेमा जोड दिएका हुन्। आज सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै नेता भीम रावलले यस्तो बताएका हुन्। उनले भने, हामीले संविधान र ऐन निर्माण गर्दा स्थानीय तहको निर्वाचन गर्ने कुरा गरेका छौँ। हामीले यस स्थानीय तहले 5 वर्ष अवधि पुरा गरेपछि निर्वाचन गर्ने कुरामा सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा भएको नेता भीम रावलले बताए।